हाम्रो कला र संस्कृतिलाई संसारका सामु चिनाउँदै आएको हाम्रो गर्विलो इतिहास छ। वास्तवमा कला र संस्कृति सभ्यताको एउटा परिचय हो, सामान्य चिज होइन। कतिपय मान्छेहरू कला र संस्कृतिलाई सामान्य रूपमा बुझ्दछन्, तर त्यो हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो जीवनसँग जोडिएको छ। कुनै पनि देशको कला र सभ्यता थाहा पाउन, त्यो देश कहाँ छ, कहाँबाट आएको थाहा पाउनको निम्ति हामीले हेर्ने माध्यम संस्कृति हो, कला हो। यस अर्थमा एउटा देशलाई जीवन्त राख्ने पनि कला र संस्कृतिले नै हो। यस अर्थमा तपाईँ सबै कलाकारहरू यो मुलुकका एउटा धरोहर हुनुहुन्छ। यो मुलुकलाई चिनाउने, आफ्नो संस्कृतिलाई अगाडि बढाउने स्रष्टा हुनुहुन्छ। म तपाईँहरू सबैलाई सम्मान गर्न चाहन्छु र खुसी लागेको छ। आज धेरै नयाँ पुस्ताका है, मैले कुलपतिजीसँग पनि भने धेरै खुसी भइयो, किनभने नयाँ पुस्ताको भाइ बहिनीहरू, साथीहरू, मैले यस पनि सोधेँ कति वर्ष, 25, 25। म एकदम गर्व मानिरहेको छु। अब आज पुरस्कार दिइरहँदा मलाई एउटा चाहिँ आनन्दको अनुभव के भयो भने, अब हाम्रो चाहिँ ललित कलामा, कलामा, संस्कृतिमा नयाँ पुस्ता आएको छ। अब ग्याप हुने छैन, हुँदैन, किनभने नयाँ पुस्ताले त्यो ठाउँ लिन सक्छ, लिइसकेको छ। यस अर्थमा म नयाँ पुस्ताको साथीहरूलाई, युवा तन्नेरीहरूलाई, युवा भन्ने बित्तिकै महिला पुरुष सबै तन्नेरी हो है, सबैलाई युवा भनेपछि युवती भन्नु पर्दैन, हामीलाई भनेन भनेर उसले हेरिरहेछ, सबै हो। सबैलाई म विशेष बधाई दिन चाहन्छु। तपाईँहरूको यात्रामा अविचलित भएर लाग्नुहोस्। दुःख हुन्छ, अप्ठ्यारो हुन्छ, कष्ट हुन्छ, तर गौरव र गर्व हुन्छ। देशले पनि गर्व गर्छ, तपाईँहरूले पनि गर्व गर्ने ठाउँ हुन्छ। यस अर्थमा यो यात्रामा आफ्नो रुचिको क्षेत्रमा निरन्तर लागिरहनुहोस्। म यो शुभकामना दिन चाहन्छु, यो शब्द व्यक्त गर्न चाहन्छु। अब मसँग अरू धेरै कुराहरू छैन। म कस्तो मान्छे भने कला, साहित्य, संस्कृति, ललित कलालाई असाध्यै माया गर्ने, तर कम जान्ने, माया बिछट्टै गर्ने। अब यसमा म यति मात्रै भन्न चाहन्छु, म नि भयङ्कर जान्ने भएकोमा त कहाँ यो त उतै पेन्टिङ गरेर बसिरहन्थ्यो, अर्को हुन्थ्यो। सबै एउटै हुँदैन, तर हरेकले जुन ठाउँमा छ त्यो ठाउँमा उत्कृष्टता हासिल गर्ने हो। म यति बेला भन्न चाहन्छु, कतिपय मान्छेले भन्लान् मन्त्री ठुलो, आज पोजिसनले म यहाँ यसको संरक्षक छु, ठुलो होइन। कलाभन्दा ठुलो कोही हुनै सक्दैन, मन्त्री पनि हुन सक्दैन। त्यस कारणले म यो कुरालाई तपाईँहरूसँग खालि म त एउटा राज्य सञ्चालनको प्रतिनिधि पात्र मात्रै हो। म मन्त्री सिद्धिँदा गर्दिनँ, मेरो पद सिद्धिन्छ, तर तपाईँको कला तपाईँ मरे पनि रहिरहन्छ, होइन? कुरा यही हो नि। त्यसले गर्दाखेरि यो त तपाईँहरू सबैभन्दा सम्मानित हुनुहुन्छ, तपाईँ मात्रै होइन, यो देशका जुन जुन विधामा जसले उत्कृष्टतापूर्वक काम गरिरहेका छन् ती सबै उत्कृष्ट मान्छेहरू हुन्। ती सबैलाई हामीले सम्मान गर्नुपर्दछ। हिजो गरेर जानुभएको अघिल्लो पुस्तालाई पनि हामीले सम्मान गर्नुपर्दछ। यो कल्चर हामीले स्थापित गर्नुपर्दछ। मैले धेरै जानेको छैन भनिरहँदा के भन्न चाहन्छु भने यसका केही मर्महरू बुझेको छु, यसका केही भावनाहरू बुझेको छु। यस अर्थमा मेरो समयमा मैले संस्कृति मन्त्रालय सम्हालिरहेको समयमा पर्यटन मन्त्रालय र नागरिक उड्डयन मन्त्रालय चकाचक हुने, संस्कृति मन्त्रालय ऊ टाढाबाट चाहिँ यसो हेरेको बिरानो जस्तो हुने छैन, यो विश्वासका साथ भन्न चाहन्छु। कला र संस्कृति उत्तिकै चम्किनेछन्। त्यसका लागि सरकारले मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम मैले गर्नेछु। तपाईँहरूले भन्नुहोस्, म त्यसमा साथमा छु। मैले भनिहालेँ, राख्दाखेरि संस्कृति पहिला राखेको छ, तर चाहिँ पछाडि भयो जस्तो कि मन्त्रालयको प्रायोरिटीमा, होइन? अनि संस्कृति पहिला किन राखेको भन्दाखेरि कोहीले त के भन्छ भने पहिला चाहिँ नाम संस्कृति भन्नलाई सजिलो भएर पहिला संस्कृति राखेको हो, त्यो पनि हो जस्तो लाग्छ।
कोहीले संस्कृति महत्त्वपूर्ण भएर चाहिँ पहिला राखेको, त्यो चाहिँ भनेर पनि हो जस्तो भएन। तर जे होस्, अब संस्कृति पहिला राखेको यसको सबैभन्दा पहिला महत्त्व भएर हो, पढ्नलाई सजिलो बनाउनका लागि पहिला राखेको होइन भन्ने ठानेर हामीले काम गर्नु पर्दछ। म प्रतिष्ठानलाई सक्रियतापूर्वक काम गर्न, मिलेर काम गर्न र धेरै काम गरिरहनु भएको छ, त्यसका लागि म आग्रह गर्न चाहन्छु।